सबैजनालाई जय मसीह। 9.18 बिलियन्स मेरो दाजुभाइ दिदीबहिनीहरू, म राजकुमार राजीव सिंह राजु केम तपाईँलाई स्वागत गर्छु येशूको नाममा युट्युब च्यानलमा है। तपाईँले फलो सब्सक्राइब गरेर जोडिनु होला नयाँ हुनुहुन्छ भनेदेखि। परमेश्वरलाई महिमा होस्। आज हामी हितोपदेशको पुस्तक पढ्नेछौँ, जसले हामीलाई सिकाउँदछ कि हितोपदेशको एक अध्यायमा लेखिएको छ, यहाँ लेखिएको छ, म पढ्नेछु। हामी परमेश्वरको वचनलाई दिनरात मनन गर्छौँ, दिनरात सुन्छौँ, दिनरात पालन गर्छौँ, परमेश्वरको वचनमा हामी मन लगाउँछौँ र हामी आत्मा अनि सत्यतामा उहाँलाई खोज्दछौँ। आमेन। अनि जसले खोज्छ उसले भेट्टाउँदछ। हामी दिनरात उहाँको वचनमा मनन गर्छौँ र हामी शक्तिशाली जीवन जिउँछौँ, हामी सामर्थ्यलो जीवन जिउँछौँ, हामी प्रेमले भरिन्छौँ, हामी दयाले भरिन्छौँ, हामी धनमा धनी हुन्छौँ, प्रेममा धनी हुन्छौँ, दयामा धनी हुन्छौँ। आमेन। हालेलुया। हामी यस्तो लाइफ जिउँछौँ, हामी यस्तो अनुग्रहपूर्ण जीवन हामी जिउँछौँ। संसारमा हामी शक्तिशाली मानिस भएर जिउनेछौँ जब हामी उहाँको वचनमा मनन गर्छौँ, जब हामी उहाँको वचनमा पालन गर्छौँ, जब हामी हाम्रो मन प्रभुमा सुम्पन्छौँ। लेखिएको छ हितोपदेशको पुस्तक नम्बर अध्याय 1 मा म पढ्नेछु। लेखेको छ यहाँ प्रस्तावना, उद्देश्य र विषय। यो हितोपदेश किन लेखिएको भन्ने कुरा पावल बताउँछ, लेखिएको छ। यहाँ म बता, दाउदको छोरा इजरायलका राजा सोलोमनका हितोपदेश। यो दाउदको छोरा इजरायलका राजा सोलोमन, हितोपदेश सोलोमनले लेखेका हुन्, जसद्वारा मानिसहरूले बुद्धि, हैन, अब यो जब हामी परमेश्वरको वचन र यो कुरालाई हामी पढ्नेछौँ, त्यो मानिसले के पाउँदछ? जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन् र अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, आत्मिक कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकी जीवन जिउनेछन्, सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। अब बुद्धिमानले सुनुन् र तिनीहरूको ज्ञान बढोस् र विवेकशील व्यक्तिलाई अगुवाई मिलोस्, जसद्वारा हितोपदेश र दृष्टान्तहरू, बुद्धिमानको आह्वान र रहस्यका कुराहरू तिनीहरूले बुझुन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ भनेर लेखिएको छ। अनि यो कुरा चाहिँ हामी हितोपदेश यसै कारण हामी अध्ययन गर्दैछौँ कि हामी परमेश्वरको ज्ञानमा बढ्न सकौँ र परमेश्वरको भय मान्न सकौँ भनेर। आमेन। हामी यो कुरालाई आजदेखि सुरु गर्दैछौँ। मलाई थाहा छ परमेश्वर हामी साथमा हुनुहुन्छ, पवित्र आत्माले हामीलाई मध्यस्थ गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन, आमेन।